हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ सबैजनालाई नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। अनि मेरो चाहिँ ठुलो स्वरमाथि झन् साह्रो रुगा र चिसोले गर्दा झन् धेरै ठुलो चार्ज खत्तम ड्रोनको पनि। ए यसलाई साकेला भनिँदो रहेछ नि नाना, बिचरा
हो साकेला रमाइलो भयो।
सबै। म भर्खर खाना खाँदैछु, अरुणले खाना खाएर पनि मोमो खानु भइसक्यो अचारसँग भोटानी।
अलिकति आफूले कुरा झल्काइदिएको भए हुन्छ नि, यहाँ गजब हुन्थ्यो।
एकचोटि सुतिरहेको छ।
साह्रो मिठो। सुत्नु पनि त निदाएको भए पो होला र तिमी।
म चाहिँ लागेँ है।
म त सुतेँ नि।
नानी र म चाहिँ यसरी रेडी भयौँ, मेकअप सेकअप गऱ्यौँ। रेडी भन्दा पनि मेकअप चाहिँ सकायौँ। त्यहाँबाट रेडी भएर चाहिँ फोटो खिच्नको लागि निस्किने भनेर भनेको। यसरी झरी पऱ्यो। अब यहाँ झरी पर्दैछ, यसरी झरी सुरु भयो। चाहिँ कमल के चाहिँ के भन् के कमलै हो नि।
कमलै हो कमल।
ओइ 2 घन्टै लाग्यो होला घरदेखि आउन। अब फटाफट लुगा फेरेर सटार्ने, उसको बाटी पनि छैन रे फेरि।
यो लाउन आँटेको खै लौ। यो खै त नि यो।
अलि अल्छी नगरी बनाऊ हो भिडियो राम्रो यार।
फोनै त भाइ छैन, ऊ सबै डेट छ।
नलाउ नलाउ बाँधौँ। हँ अँ।
यसरी ए
ए यहाँ त अनि लामो कट्टु लाएर आउनु पर्ने रहेछ। हावाले नत्र फर्लक्कै साइली।
छ त
परी यतिको लागि हो कि कान्छीले है यो लुगा चाहिँ यतिको लागि लिएर आएको, उहाँदेखि बोकेर।
परी पर्पल पर्पल परी। ए अब चाहिँ फोटो पनि खिचिसक्यो। सो हामी चाहिँ भाइ पनि अर्को भाइ पनि आइपुग्यो, उनीहरू उता गएर पसल। हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ सबैजनालाई नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। अनि मेरो चाहिँ ठुलो स्वरमाथि झन् साह्रो रुगा र चिसोले गर्दा झन् धेरै ठुलो सुनिराख्नु भयो होला, बुझ्न चाहिँ बुझिराख्नु भएको छ कि छैन, म आफैलाई बुझ्न गाह्रो गाह्रो भइरहेछ मेरो भोइस चाहिँ। सो हिजो हामी चाहिँ ऐसलको साकेलाबाट चाहिँ अरुण र म, अरुण पनि यता नोरुङ नै झरेको छ। अनि हामी चाहिँ यहाँ ड्रोन उडाउनको लागि जाँदैछौँ। अरुण यता साकेलाले भदाइलाई पनि मर्निङ भन्ने पनि जाँगर छैन क्या, मर्निङ भनेको सुन्छु त। भर्खर उठ्नु भएको? ए हजुर। अनि यसरी जाँदैछौँ हामी चाहिँ। तर आज राम्रोसँग त्यस्तो धेरै दिन चाहिँ खुल्न, तर मुनि मुनि त त्यस्तो भुइँ बादल त छैन, त्यही भएर खुल्न त खुलेकै छ, अलिअलि माथि माथि छ। हिजो चाहिँ टन्नै झरी परिरहेको थियो। अरुणको हिँडाइ त मरछ त दुईपट्टि।
चप्पल चाहिँ हेर न, चप्पल
अरुणको त खोइ यता यसो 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 गर न, चेपाएन कुर्कुच्चा निकालेको चाहिँ आधी कुर्कुच्चा निस्किरहेको छ।
चेपा जस्तो भइरहेको छ।
कसको चप्पल हो यो? हुन चाहिँ
को अन्त नि
घरमा भेटेछ। अनि फेरि दुईपट्टि ड्रममा बोकेर पुरै मोटो मान्छे हिँडाइ त यस्तो देखिरहेको छ त्यहाँ।
खानसँग हिँडेको नि।
आम्मामा मेरो चाहिँ यहाँ घाउ पनि निस्केछ हिजो, गन्जागोलमा के के खाइयो, जुठो घाउ फ्लाक्कै उठेछ। लु अर्गनाइजर पनि साह्रो छ, अर्गनाइज गर। हिजोदेखि अस्तिको दिनदेखि सामान यस्तरी भइरहेको छ। यो चाहिँ हाम्रो हिजोको टेन्टहरू पुरा छ त्यहाँ। ए भित्रबाट त यस्तै पनि छ।
यहाँ थुपारेको, यहाँ थुपारेको थियो।
यहीँ थियो, खोइ यहीँ थियो दाजु हिजो थोपार्नु भएको।
यहीँ थुपारेको कोही ओसार्ने भएन।
ए
ल ल ल ल बाबा ल ल आउँ त हामी भारी नुप्दैछ ल।
डोको पनि कत्रो ठुलो धोबेमै लाउनु भएछ त दाजु, खङ्ग्रङमै।
यसमै सजिलो एउटा एउटा बोकेर आउन नसकिने
नसक्नु।
ल्याउनु लानु त गाडी।
ल अब चाहिँ ड्रोन उडाउन रेडी हामी चाहिँ यहाँबाट डाँडा। यो चाहिँ हाम्रो गाउँ भयो। म चाहिँ कहाँ बाइक पड्किन्छ भने त्यो चाहिँ मिल हो पुटुटु गर्ने। अघि चाहिँ उसले त्यो सुनेर मिल भन्नु
होइन हौ, मिल बाइकै हो।
बाइक हो।
मिल त आज चलेकै छैन नि।
ए लाइनै छैन नि त, सब हिजोदेखि लाइट गएको, झरी त ठुलो परेर हावा अलिअलि पनि चल्यो, त्यो भएर हाम्रोमा चाहिँ लाइटै छैन, सबैको मोबाइल डेड छ। धन्न उसको यो आइफोन जति त सबै
एन्ड्रोइड त सबैको छ।
एन्ड्रोइड जति चाहिँ अलिअलि भएकोले गर्दाखेरि बचिरहेको छ, आइफोन भएको जतिको त सबको हिजोदेखि दियो।
आइफोन भएपछि आइफोन भएपछि एन्ड्रोइड
ल ड्रोन ओए आल्चा ऊ एकछिन पर्खिनु है, छ आल्चा टिपेरै ल्याउनु भएको।
कहाँबाट
ल ड्रोन चाहिँ माथि पुगे, काट्दै
आउँदो रहेछ भुँ गर्दै भन्छु नि।
बुबु गर्दा के आउँछ, खोइ हाल्छ।
केटाकेटीमा जस्तो ल्याएर आउँछ।
कहाँ चाहिँ लिएर आउनुभयो क्या?
भर्खर पाक्दै रहेछ
भाइ आउनु।
आलुचा। बिहान सोध्दै थियो होइन अरुण आलुचा
कापा खानु कहिले जाने?
भोलितिर जानुपर्छ जङ्गल
कता?
नजिकै
टन्नै छ अरे परतिरतिरै काफल।
खानु भाइ।
हिजो भेट्यौ न होला हाम्रो गाउँको त्यो कालुचाहरू यति काफल यत्रो झोलामा थियो, बेलुका पनि यति झरेको थियो।
त्यो सिचिमले माथि टिपेर लिएको होला।
ए झोला यत्रोमा,
हिल चाहिँ गएको थियो, सबै पानी पानी।
त्यही भएर म त खाइनँ, अलिक त्यो प्लास्टिकमा राखेको होला। कहाँ पुग्यो खोइ, राम्रो देखेर डाँडा पुरा
केटाको नभन
कहाँ पुग्यो, यहाँनिर थियो क्या, देखिनँ। अनि कहाँ पुग्यो पुग्यो, ऊ माथि पुगेछ अनि। ए म केटाकेटी नै छु नि अरुण, कहाँ बुढेसकाल लागेको छ र होइन,
भाइ
लागिसक्यो, नस्वीकारे पनि लागिसक्यो।
म केटाकेटी नै छु नि।
आमा
मन मिचेर भए पनि म केटाकेटी छु यार, बुढेसकाल लागेको छैन मलाई। सङ्गमर्को हो,
हाम्रोतिर त हुनु पर्यो नि, सबै मासिहाल्छन् बाउ आमाहरूले।
सबै बोट काटिसक्यो हाम्रो त।
यी भाइसँग खाँदै बनाऊ।
ल thank you नाना।
लु लु थापा भेष भेष थापा।
पुग्छ के हो कराउने भन्ने होला। ल ड्रोन पनि उडाइसक्यो। अब चाहिँ धन्न ब्याट्री चार्ज नै उसको पनि बल्झु भइरहेछ।
म त
धन्न आइ चाहिँ पुग्यो, चार्ज माथि माथि सकेला जस्तो भइरहेको थियो तर आइपुग्यो। लु यसलाई सकेला भनिँदो रहेछ नि नाना, बिचरा
हो साकेला रमाइलो भयो हाम्रो साकेला अझै बाँकी छ भोलि।
साकेला त यस्तो पो हुँदो रहेछ त। अर्को भित्र कता थुप्रो होला, कता कता राम्रो।
साकेलाले यस्तो बनाउँछ,
साकेला त बिजोग नि,
हात खुट्टा खियाउँछ, नङ भाँचिन्छ, हड्डी खुस्किन्छ।
गाह्रो छ। ट्याङ ट्याङ लु साकेला यो भाँडा त कत्रो कत्रो हो त। सकै म भर्खर खाना खाँदैछु, अरुणले
लाज
अलिकति आफूले कुरा झल्काइदिएको भए हुन्थ्यो नि, यहाँ गजब हुन्थ्यो।
खाना खाएर पनि मोमो खानु भइसक्यो अचारसँग भोटनी, साह्रो मिठो।
एकचोटि सुतिरहेको हो।
सुत्नु पनि त निदाएको भए पो होला र तिमी
म चाहिँ लागेँ है।
म त सुतेँ नि, ए सुतेको नि म।
ल सुत्नु हो नि खायो।
निदायो। त्यही भएर उठेर पनि फेरि भात पचाएर पनि मोमो र अचार, यो अचार पनि बनाइ मागिहाल्यो टमाटरको यस्तो मिठो खोर्सानीसँग। अनि फ्राई मोमो, खोइ फ्राई मोमो ल्याऊ देखाऊ। बकेटै उठायो भने यत्रो फ्राई मोमो चाहिँ सके, सबै खाइसक्यो भए पनि ओके।
अनि जति खान्छस् खा भनेको त हो।
अझै पर अर्को क्रेटमा एक क्रेट आधी क्रेट छ, तर त्यो चाहिँ फ्राई गरेको छैन।
यत्रो खायो भने त म आज चल्दिनँ नि होला। 18 वर्ष।
आयो
ओ डोनी को नि? हो हजुर।
तिम्रो एन्ड्रोइडको टाइप सी कि कुन हो चार्जर? अरू तपाईँको टाइप सीको चार्जर पनि छैन।
कसको चार्जर मलाई घुसाइदियो।
लु हामी चाहिँ खासमा चाहिँ आज अरुण आएको अनि आज अरुण यता झरेको फोटो पनि खिच्ने भनेर चाहिँ हामी चाहिँ नानी र म चाहिँ यसरी रेडी भयौँ, मेकअप सेकअप गऱ्यौँ। रेडी भन्दा पनि मेकअप चाहिँ सकायौँ। त्यहाँबाट रेडी भएर चाहिँ फोटो खिच्नको लागि निस्किने भनेर भनेको। यसरी झरी पऱ्यो। अब यहाँ झरी पर्दैछ, यसरी झरी सुरु भइसक्यो। त्यहाँबाट अब के गर्ने भन्नेमा पुग्दाखेरि झरी नरोकिन्जेलसम्म सुत्ने भन्ने कुरा भएर मेकअप सेकअप गरेर हामी चाहिँ अब सुत्न लागेको। अनि अब फोटो खिच्न अब झरी रोक्यो भने चाहिँ हुन्छ होला, फेरि फोटो खिच्ने मेरो ड्रेस पनि झरी परेकै बेला लाउने खाले छैन नानी, राम्रो
राम्रै माथिबाट सोरेर ल्याउनु
सबै सोहोर्ने ठुलो छ कि एकदम हेभी कपडा। सो झरी परेर चाहिँ त्यो कपडा चाहिँ धुन सकिँदैन। अनि अब के गर्ने, सुत्नै बेस्ट हुने भयो। सुत्छौँ, भएन भने एकछिनपछि काफल खान जाने नानी परतिरै छ अरे। मेकअप गरेर चाहिँ काफल टिप्न जाने हो नानी, झन् एकदम यहाँ रेडी। नानीको मेकअप हेरौँ यहाँ, हाम्रो कपडा सबै आया। अनि अब सुत्यौँ हामी चाहिँ एकछिन, एकछिनपछिको वेदर हेरौँ। अनि अघि चाहिँ झरी परेर गएको थियो, एकछिन लडीबडी गर्ने हिँड्नु पनि भएन। सो हामी चाहिँ फेरि फोटोसुटको लागि निस्क्यौँ। हो झोला बोकिहालेको छु कपडाको यो चाहिँ। अनि यसरी हामी चाहिँ हिँड्यौँ।
मार्कले त साह्रै साह्रो पार्दै मान्छे।
अरुण यति फोटोग्राफर भएको यति दुःख त दिनु पर्यो नि।
बेसमार्कले साह्रै गाह्रो पारो, झर्के झरै गर्छ।
गाह्रो पारो। अब फेरि हामी चाहिँ निस्क्यौँ। यो माथिको डाँडा हो नि त, कतिखेर पुग्ने, उकालो न उकालो छ। रुगाले त्यही माथि नाक टालिएर घाँटी दुखेर यत्तिकै हिँड्दाखेरि गाह्रो भइरहेछ।
छाता थियो भने छाता ल्याउनु पर्थ्यो होला हौ।
तैपनि निस्किने। छाता मम्मीको छाता हिजो मैले लगेर धनबहादुर सोल्टीकोमा लगाएको।
एउटै छैन घरमा? होइन, देख्दै थिएँ त्यहाँ एउटा लोडाखेको।
छ त्यसो भए छ होला। अनि लगेर तल झोलामा लगाएको थिएँ, उतै भयो नि त नि। सो हिँड्यो घामले पोल्यो। यो चाहिँ कमल के चाहिँ के भन् के कमलै हो नि।
कमलै हो कमल।
यहाँ अट्ठा गरेर म लडी झर्छु यस्तो अप्ठ्यारो ठाउँबाट टिपेको अरू चाहिँ के गर्छ भन्छ त। मिठो बास्ना आउँछ। चाहिँ चुचुको घर हाम्रो चुचुको पुर्खा चुचुको। मैले चाहिँ हुनुहुन्न रहेछ यत्तिकै चोर्दिएँ।
कान्छे एउटा ल्याउन, कति मिठो बास्ना आएन?
ओहो पापी नि अरे टिप्दा चाहिँ अहिले चाहिँ चाहियो तिमीलाई।
कस्तो मिठो बास्ना क्या।
यस्तै
ओए कस्तो मिठो बास्ना आएको
रोज पनि रहेछ यहाँ।
है।
त्यो चाहिँ कसलाई अरू?
यसकै पर्फ्युम बनाउनु पर्यो।
यो चाहिँ कसलाई?
छ्या, कोपिला त नटिप्नु न हौ, कस्तो पापी हौ।
रोजको जहिले नि कोपीलै राम्रो हुन्छ घोक्ते।
घोप्टे।
त्यो फुलको बुकी बेच्नेहरू सब पापी हो। उसैको त्यसले पेट पाला भइरहेको छ।
सुन न, बोके त्यत्रो अनि महँगो लाएर त्यसरी चुडेर ल्याएको चाहिँ ओहो खतरा हुँदै किन्नु जाने होइन, अनि अहिले चाहिँ पापी।
मिठो यहाँ लाउनु पर्यो।
ल बोक।
Thank you. यो चाहिँ देखाइदियो दे झर
ए बोक भन्, दिदी बोक्नु।
यो दिदीभाइको घरि बात छन् त्यहीँ लडाइँ नै गर्लान् जस्तो हुन्छ।
ल यो समात न बाबु, समात न एकछिन।
के गर्दा ए
गर्मी भयो घामले। ओहो
ल यो नलाने।
कमल फुल कस्तो मिठो बास्ना। यो चाहिँ सर्पको बाच्चा
ओ फर्किन्छ हौ, कहाँ त्यत्रो गएको?
उड्छ र ह्या
उठ्दैन त, सिधै पो उठ्छ त।
के भन्छ हौ?
यस्तो त उठ्छ नि त।
अबे
एउटा
अँ
सातै गयो, झन्डै टेकेछु अनि फुत्तै नाग्यो नि।
यस्तो त उठिहाल्छ नि, नागिन देखेको छ नि तिमीले।
हट त्यसरी उड्छ
उठ्छ तर मलाई पनि टोकेको थियो।
हावामा बोलेर
आउँछ होला। यो कुन सर्प हुन चाहिँ थाहा चाहिँ भएन, बट झन्डै टेकेछु सातो पुत्लो उडो।
न त हामीले मार्यौँ न, तर हामीले मार्यौँ न।
के गर्यो अरे?
अब मरे पो।
पैसा तिर्छु बरु बोल। खासमा चाहिँ उसले चाहिँ अनि हामी मार्यौँ न भनेर सर्पको के कथा गर्दै थियो, मैले गोप्रो अफ गरिहाल्नु भ्याइहालेछु कि। अनि अब बोले परेर सास पनि फेर्दैछौ कि अरुण, सास पनि फेर्नु छोडिहाल्यो नि डाकुले। हैया त्यहीमा त्यत्रो क्यामेराको ब्याग बोक्नु पर्छ। हैया ड्रोन क्यामेरा के के छ भएभरको एक ब्याग छ।
मल छ, मल 3 केजी।
ए 3 केजी मल पनि छ साँच्ची, युरिया मल। ओहो गाह्रो छ
के आउँछ चढेर
उकालोमा। हाम्रो ऐसेलु पाकेछ गाउँको। ए मका झन्डै चिप्ती मऱ्यो। कता हो? होइ
सास बढेर केही छैन।
हो को हो अनि ल ऐसेलु नयाँ सालको नयाँ फल भन्छ होइन।
बाइक आए त हुन्थ्यो नि। कुन त थाहा छैन खोइ।
सो खाइयो ऐसेलु पनि अमिलो।
कस्तो रहेछ? अमिलो छैन?
पहिलाचोटि खाएको भएर क्या कस्तो अमिलो भयो। कपालको हालत पनि के भइरहेछ। लु
आया मरे कपाल अल्झ्यो। हाँस्नु चाहिँ किन?
तर भर्खर फक्राउँदै रहेछ कि त्यो भएर अमिलो।
पुरा बिरालो नै भन्छ होला हामीलाई त।
वर्ष दिन अगाडिको रिप्लाई आज गरेर हुन्छ।
कसले गर्यो त्यस्तो वर्ष दिनको रिप्लाई?
2022 सेप्टेम्बर 26 को रिप्लाई हिजो देखेर आज गर्दो रहेछ।
2022 सेप्टेम्बर 26 को रिप्लाई अहिले। साह्रो गजब।
रेकर्ड गरेर हो, रेकर्ड गरेर बोलेको।
बोले परे
डाँडाको मुनि झरेर फुट्छु होला हौ म।
Thank you है ल।
खासमा हामी चाहिँ यहाँ तल हाम्रो घर अझै स्टिल देखिरहेछ, त्यहाँदेखि आएको।
सबसे भारी धेर बोक्नु
यति आउँदाखेरि मर्न आँटियो, अझै पनि डाँडा निस्केको छैन।
लिनु अरू
अनि के कुरा गर्नु, यहीँ बसेर कोसेली बोकेको फ्रुटी तान्नु थालियो।
कोसेली बोकेको फ्रुटी
माथि पसलमा अर्को किन्ने अनि खाने भनेर हामी चाहिँ ए खाने दिने किनेर दिने भनेर चाहिँ
दिने हौ।
खै रिल्स बनाउने भन्दै थियो हिजो त।
खान लाग्यो।
होइन को के को रिल्स?
रिल्स नबनाउने तिमी?
फोन सोन छैन अफ, अनि कहाँबाट रिल बनाउनु?
आहा तिर्खा लागेर पानी पनि केही पनि ल्याइएन।
के टकटकाएको फेरि एउटालाई चाहिँ केटाकेटी भन्न दिएर
कतिको हात सिधा छ भनेर हानेको सिधा रहेछ
हुन्छ। सिधा 4 कि 5 चोटिमा लगायो।
लामा टोक्ने।
ए मेरो त गोप्रो त तेर्सो भइरहेछ त।
है।
आनन्द आयो,
अझ चिसो हुनुपर्ने है, खाइदा हुन्थ्यो होला, खाइदा हुन्थ्यो होला चिसो भएको।
खाइदा हुन्थ्यो उकालोमा यस्तै खानु पाए त खाइदा हुने रहेछ।
धन्न बोकिएछ कोसेली चाहिँ, खाइदा भइहाल्यो नि अहिले।
यो कोसेली चाहिँ के को लागि भनेर फेरि भन्नुहुन्छ होला।
ए अँ है, फेरि म एकजना केटा छु,
डोनी नानीको चाहिँ यो डोनी नानीको चाहिँ अब त्यो भन्नाले ठुलो बुवा बाबाको बाबाहरू चाहिँ बाबाको दाई चाहिँ यहाँ हुनुहुन्छ नि त अलिक मासतिर।
बाबाको दादा
सो आएको बेला भेट्ने भनेर कोसेली अरू पनि छ। अनि बच्चाहरूलाई फ्रुटी बोके हो खासमा चाहिँ उसले। अनि अब यहाँबाट हामी माथि फोटो खिचेर त्यतैतिर चाहिँ जाने हो। त्यहाँ माथि पनि पसल छ। अनि त अप्सनमा पसल भइसकेपछि अप्सन के भन्छ,
यता देखाउ। म त घर जाने हो है तर आज चाहिँ
उसले चाहिँ फोटो खिच्छ हाम्रो, अनि फोटो खिचेर ऊ चाहिँ झर्छ। अनि हामी चाहिँ उता जान्छौँ। अनि नानीको आफन्त
इष्टमित्र दाजुभाइ
भेट्दै झर्छौँ हामी चाहिँ।
यति भन्दै
एकैचोटि डाँडा पुगेर भेट्छौँ बिचमा।
ल अब चाहिँ हामी बल्ल बल्ल आइपुग्यो। यहाँ भाइ पनि, भाइ चाहिँ कपडा धोएर हामी त्यहाँ जाँदा जाउँ भनेको कपडा धुन्छु भनेर भाइ कपडा धोएर पनि हामीलाई भेटिसक्यो। हामी निस्किएको छैनौँ तर अब चाहिँ निस्कियो हो।
गाह्रो
चिसो चिसो हावा ल आमामामामा
बाइकले बिगार्यो।
हट गाह्रो हो यो बसी खाने बानी भएर, साधन चढ्ने बानी भएर यस्तो बिजोक। ल फाइनली हाम्रो चाहिँ स्पोर्ट चुज गरेको यो आइपुग्यो। होइ 2 घन्टै लाग्यो होला घरदेखि आउनु। अब फटाफट लुगा फेरेर सटार्ने, उसको बाटी पनि छैन रे फेरि। एकतिर त सबै हिजोदेखि लाइट गएर बिजोक छ, सबैको फोन अफ छ।
मेरो जम्मा मेरो दुईवटा मात्रै ब्याट्री बाँकी छ अब। त्यो भएकोले चाहिँ
गाह्रो छ।
यो मान्छे चाहिँ अब लुगा फेर्छ अरे, लुगा फेरेको चाहिँ नदेखाउने हो, ए नदेखाउने अरे।
लुगा निकालेको चाहिँ देखाउँछ। मेरो लुगा फेरि सानो छैन रे,
ओ डोनी को नि आइफोनमा चार्ज रहेछ त।
अलिअलि जोगाएको थिएँ नि।
आमामामा उसको चाहिँ फेरि 12 प्रो होइन कति हो, 12 प्रो म्याक्स होइन, ए 15 प्रो म्याक्स हो।
मेरै मात्रै रहेछ। मैले त एन्ड्रोइड पनि
साटौँ भनेको
15 मात्रै, उसले प्रो म्याक्स ठुलो भएर नलिएको रे।
15 प्रो हो के म्याक्स
प्रो हो क्या यो मान्छेको।
प्रो हो, प्रो म्याक्स भनेको ठुलो।
अँ यो मान्छे सानोतिनो मान्छेसँग त हिँड्दैन, हामीसँग त धन्न।
मेरो दुईजनाको, ओइ तिम्रो दुईजनाको 12 र 15 को पार्टी खुवाउनु खोइ।
12 र 15 को
फ्रुटी खुवाएँ त अघि मैले।
त्यो फ्रुट्सले हुन्छ 15को।
त्यसो त मैले हिजो भन्नै नहुने कुरा त होइन, भन्यौ
के चाहिँ भन्नु त ल।
2-3 चोक्टा मासु त खुवाएको हो त मैले, त्यो पैसा तिमीले तिर्यो क्या नि।
तिम्रो त 2-3 चोक्टाले हुन्छ।
यो लुगा चाहिँ हो उसले लाउन आँटेको, खै लाउ यो खै त नि यो
अलि अल्छी नगरी बनाऊ हो भिडियो राम्रो यार।
फोनै त भाइ छैन, ऊ सबै डेट छ।
नलाउ नलाउ बाँधौँ।
यसरी ए
हँ अँ ए यहाँ त अनि लामो कट्टु लगाएर आउनु पर्ने रहेछ, आमाले नत्र फर्लक्कै साइली
छ त यी कट्टु त्यसमै छ।
यसमै लाउने, त्यसो त ढुक्कै रहेछ नि।
कहाँ पो लाउने हो, तर ठाउँै छैन त, ठाउँ लुकेर लाउने कहाँ छ?
हँ ए पहिला त्यो लाउ अनि
लु मोडलको सुट हुनु लाग्छ यहाँ।
बस न त
ब्याट्री त पहेँलो भएछ त कान्छे।
अनि हेर न उसको मात्रै अलिक
पहिलो भयो भने त गयो।
त्यसलाई जन्डिस लाग्यो
यहाँ।
लु है, यिनीहरूले दुःख दिने मेलो हेर न। एकजनाको सुट गर्नु छ, चारजना असिस्टेन्ट बोकेर हिँडेका छन्।
अलिक तल
ओइ म कति रिच गराउने मान्छे,
तल तल अँ तल निस्कन हौ।
सही ठाउँमा आयो कि।
अँ
फोटोग्राफर गोजीको फोटोग्राफर होइन कान्छीको,
हावाले अनि
ल ल।
अरुण त गोजीको फोटोग्राफर होइन र।
अनि त्यति नभए हुन्छ।
लु फेसबुक इन्स्टाग्राम भरि नै भयो।
लुगा त राम्रो भयो भयो भयो।
घुमा घुमा घुमा,
रिङबाट घुमो
अर्कोपट्टि घुमा, अब अर्कोपट्टि घुमा के। यता दाजु पनि फोटोग्राफर, यता अरुण फोटोग्राफर।
यो त ठिकै आएछ।
ब्याट्री सक्ने काम
2.5 घन्टाको फोटोसुट कस्तो भयो रह्यो त कान्छी?
खोइ अब कतिवटा
2.5 घन्टा त 3 घन्टा भयो कि परी।
परी पर्पल पर्पल परी।
यत्तिको लागि हो के कान्छीले है यो लुगा चाहिँ यत्तिको लागि लिएर आएको उहाँदेखि बोकेर।
यो फेरि अहिलेदेखि यो सिलाउँदै गयो 3-4 चोटि होइन। तिमी र म पनि अस्ति लिनु जाँदाखेरि उहिले दिएको फोन आइसक्यो,
को छोड त
छोड्दिनँ हौ, के गर्नुहुन्छ?
लिन गएको बन्द भइसकेछ।
फोटो खिच्नुको लागि घुमाइदिउँ, क्यामेरा घुमाइदिउँ
के त अनि
के होइन लु खिच्नु।
ए अब चाहिँ फोटो पनि खिचिसक्यो। सो हामी चाहिँ भाइ पनि अर्को भाइ पनि आइपुग्यो। उनीहरू उता गएर पसल गएर चिसो पनि ल्याउन भइसक्यो। हामी फोटोसुट पनि गरिसक्यो। यता उनीहरूको सर्ट चलिरहेछ फेरि फोटोसुट अरुण र नानीको चाहिँ। सो ये फोटोसुट भयो। अब फोटो चाहिँ कस्तो आउँछ, कस्तो कस्तो भएको छ अरुणले एडिट गरेर घर गएपछि, घर पुगेपछि उसले पठाउँछ मलाई।
मेरो त पुरा मान्छेले बनाउनु पऱ्यो नि।
आमा म कस्तो खतरा देखिरहेको छु बनाउने खाले कोट।
रमाइलो
हुन्छ ल, यसरी हामी चाहिँ इन्जोय गर्न थाल्यौँ। सो यहाँ नै आधा रात हुन लाग्यो भन्दा पनि रात पर्न लाग्यो।
कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदा।
सो हामी चाहिँ अब झर्छौँ सबैजना। म चाहिँ दादाको जाडो भएर कोट लगाइरहेको छु है फेरि यहाँ। सो सबैजनालाई बाई भन्छु। आजको भ्लग चाहिँ यति नै रह्यो हाम्रो फोटोसुट अनि खाने यता त्यता।
साथीको ज्वाला
सो बाई।